नमस्कार, म अहिले तपाईँहरूलाई गोर्खा च्यानलबाट स्वागत गर्दछु र अहिले हालैमा हामी कालिम्पोङको सिटफार्म फाटक स्थित एउटा कार्यालय छ जो हो 36 नम्बर समष्टिबाट निर्दलीय उम्मेद्वार जो पाल्देन तामाङज्यू, जो स्वतन्त्र उम्मेद्वार, उहाँ 36 नम्बर समष्टिबाट उहाँले यहाँनिर आफ्नो समष्टिको हेतु उहाँले एउटा नामाङ्कन भर्नुभएको थियो र यो आज यहाँ जमघट हामीले देखिरहेछौँ र यहाँ साथमा हामीसँग पाल्देन तामाङज्यूको समर्थकहरू हुनुहुन्छ। विशेष यहाँ उम्मेदवारलाई गाउँ गाउँमा लगेर युवाहरूलाई, गाउँ बस्तीलाई सजग बनाउनका लागि सचेत गर्दै विक्रमज्यू हुनुहुन्छ। तपाईँलाई स्वागत छ विक्रमज्यू।
नमस्कार।
र सँगसँगै यहाँ अन्य समर्थकहरू पनि हुनुहुन्छ जो पाल्देन तामाङ भाइको 36 नम्बर समष्टिलाई लिएर। र आउनुहोस्, हामी तपाईँहरूलाई उहाँहरूले 36 नम्बर समष्टिमा पाल्देन तामाङलाई नै समर्थन किन दिनुभयो, हामी तपाईँलाई जानकारी दिनेछौँ विक्रमज्यूबाट। र विक्रमज्यू, पाल्देन तामाङ एउटा युवा उम्मेद्वार हुनुहुन्छ 36 नम्बर समष्टिबाट है। स्वतन्त्र उम्मेद्वार धेरै नै छन्। 36 नम्बर समष्टिमा पाल्देन तामाङलाई नै स्वतन्त्र उम्मेद्वार बनाउनु विशेष कारण के हो त?
कारण के हो भन्दाखेरि चाहिँ 36 नम्बर समष्टि धेरै वर्ष अगाडिदेखि नै 1988 सालदेखि जबदेखि डिजिएससी भयो र त्यति बेलादेखि नै हाम्रो 36 नम्बर समष्टिलाई चाहिँ एउटा पोलिटिकल भिक्टिमाइज भएको कारणले गर्दा अनि गोजामुमोको पालिमा नि पोलिटिकल भिक्टिमाइजै भएको थियो। र त्यसरी जब यो 2017देखि 2021सम्मको जुन 4 वर्षको गोजामुमो 2 भनिन्थ्यो, उहाँहरूको यात्रामा पनि हाम्रो यो 36 नम्बर समष्टिलाई चाहिँ एकदमै अनदेखा गरेको, एकदमै भिक्टिमाइज गरेको कारणले गर्दाखेरि र यसपालि पनि हामीले उम्मेदवार हेऱ्यौँ, कुनै पार्टीले राम्रो उम्मेदवार दियो भने हामी सघाउने भनेर चाहिँ हेरेको थियौँ, तर ठिक उम्मेदवार नदिएकोले गर्दाखेरि चाहिँ हामीले पाल्देन तामाङलाई चाहिँ स्वतन्त्र उम्मेदवार खडा गर्नु हामीलाई कर लागेको छ।
अच्छा, तपाईँले भने जस्तो धेरै वर्षदेखि 36 नम्बरलाई अनदेखा गरेको, तर हामी यहाँ युवाहरू धेरै देख्दैछौँ है, पार्टीमा खटिरहेका, प्रजातान्त्रिक मोर्चामा पनि तपाईँहरू हुनुहुन्थ्यो है, स्वयं उम्मेदवार पनि हामीले देखेको थियौँ। त यो मान्छेमा अलिकति यो उम्मेदवार स्वतन्त्र र पार्टीबाट भन्ने कन्फ्युजन आइरहेछ नि, के तपाईँहरू यो स्वतन्त्र नै हो?
हामी प्योर स्वतन्त्र हौँ। किन भन्दाखेरि हामीले पार्टीलाई पनि भनेको थियौँ, यदि राम्रो उम्मेदवार दिन्छ भने हामी सघाउँछौँ, होइन भने चाहिँ 36 नम्बर समष्टिको हितको लागि अनि 36 नम्बर समष्टिको भाइ बहिनी, बेकारी भाइ बहिनी, पढेर बसेको भाइ बहिनीहरूको हितको लागि चाहिँ हामी इन्डिपेन्डेन्ट खडा हुन्छौँ भनेर हामीले भनेको थियौँ। र भनिसकेपछि उहाँहरूले आफ्नो क्यान्डिडेट दिइसकेपछि हामीलाई पनि यो नोमिनेसन फाइल गर्नु हामीलाई कर लाग्यो। त्यो सँगसँगै हामीले पार्टीबाट पनि रिजाइन दिएको, हामी प्योर इन्डिपेन्डेन्ट हो। अब यहाँ चाहिँ कतिजनाले इन्डिपेन्डेन्ट भन्दै इन्डिपेन्डेन्टको पछाडि चाहिँ आफ्नो पार्टी छ होइन। आज
किनभने पार्टी बिहाइन्ड the स्वतन्त्र उम्मेदवारमा पार्टीको पनि सहयोग भएकोहरू कुराकानी गाईगुई चलिरहेछ, त्यसमै कन्फ्युजन त भएको जस्तो लाग्दैन?
हाम्रो कुनै पार्टीसँग हाम्रो टच छैन है, हामी एकदमै प्योर इन्डिपेन्डेन्ट र कोही इन्डिपेन्डेन्ट भन्नेको पछाडि प्रजातान्त्रिक छ र कोही इन्डिपेन्डेन्ट भन्नेको पछाडि गोजामुमो छ र हामी चाहिँ प्योर इन्डिपेन्डेन्ट हो। र प्योर इन्डिपेन्डेन्ट भएकोले गर्दाखेरि हामीले धेरै जित्ने सम्भावना अरू पार्टीले देखिसकेपछि यहाँ हाम्रो मान्छेहरूलाई, हाम्रो समर्थकहरूलाई यिनीहरूले धम्क्याउने काम भइरहेछ। प्रजातान्त्रिक मोर्चाको तर्फबाट हिजो मात्रै हाम्रो राजाधारा साइडमा त्यो बाटो हिँड्नु बन्द गरिदिन्छु भन्ने जुन धमास दिँदैछ र यो धमासको राजनीति अब गर्नु हुँदैन र हामी यो धमासको दादागिरीको राजनीति खतम हुनुपर्छ भनेर हामी निस्किँदैछौँ। र हाम्रो बिन्ती छ साथीभाइहरूलाई, यो धमासको राजनीति गर्नु हुँदैन, स्वच्छ तरिकाले हामीले जितौँ होइन, मैदानमा उत्रेको छौँ, राम्रोसँगले खेलौँ होइन, र जित कसको हुन्छ के हुन्छ त्यो 19 तारिक थाहा भइहाल्छ होइन। तर मान्छेलाई धम्क्याउने है, मान्छेलाई अलिकति डर देखाउने काम चाहिँ हामीले गर्नु हुँदैन। र हाम्रो नारी भाइ बहिनीहरू जो जो छ र उहाँहरूलाई पनि धम्क्याउने होइन प्रयास भइरहेको छ, धम्काउने कुराहरू गरिरहेको छ र यसको चाहिँ हामी खण्डन पनि गर्छौँ। र कृपया तपाईँहरूले यो यस्तो पाराले काम नगरिदिनुहोस्। र हामीले कुनै व्यक्ति, कुनै पनि पार्टीको क्याडरहरूलाई हामीले धम्क्याउने काम गरेको छैनौँ र जो जो जसलाई सघाउँदैछ उनीहरूको इच्छा हो, हामीले सो त्यसरी नै छोडिरहेको छौँ। र हाम्रो समर्थकहरूलाई पनि तपाईँहरूले धम्क्याउने काम नगर्नुहोस्। यदि धम्क्याउनुहुन्छ भने त्यसको रिजल्ट तपाईँहरूले 29 तारिक झन् बेसी मात्रामा देख्नुहुन्छ।
जुन चाहिँ उम्मेदवारलाई लिएर तपाईँहरूको यो राजनीतिक यो चरणको तपाईँहरूको यो क्यानभेसिङहरू कहाँ कुन चरणसम्म पुगिसकेको छ?
जस्तै हामीले क्यानभेसिङ राम्रै तरिकाले हुँदैछ र हामीले रेस्पोन्स एकदमै राम्रो छ।
रेस्पोन्स कस्तो पाउनुहुँदैछ?
अहिले कुरा गर्नु हो भने हामीलाई चाहिँ पब्लिकले बोलाएर चाहिँ मिटिङ गरिदिनुहोस् भन्दैछ। हामी गएर मिटिङ गर्छौँ, मिटिङ राख भन्नु परेकै छैन। मान्छेले हामीलाई मिटिङ राख्छौँ आइदिनुहोस् भनेर भन्दैछ। अब अहिले पनि 3 नम्बर वार्डमा हामीलाई बोलाएको बोलाएको छ, मान्छे जम्मा भइसक्यो, तपाईँहरू आइदिनुहोस्, आएर गाउँ घुमिदिनुहोस् भन्दैछ। र हामीले रेस्पोन्स एकदमै राम्रो पाएको छौँ र त्यो हामीले जित पनि निश्चित भइसकेको छ र त्यो जित यिनीहरूको जित हुन्छ भन्ने नै लागेर आज हाम्रो जो अरू दलहरू छ उनीहरूले चाहिँ हाम्रो समर्थकहरूलाई भड्काउने है, धमास दिने, अब जित्दै जित्दैन म जित्नु दिन्न भन्ने खालकेहरू कुराहरू पनि भइरहेको छ होइन। त्यसले गर्दाखेरि उहाँहरू डराइसकेको छ। जित हाम्रो निश्चित छ र जितिसकेपछि भोलिको दिनमा हाम्रो क्यान्डिडेटले हाम्रो जो भाइ बहिनीहरू छ होइन, आफ्नो जग्गाको लागि धेरै काम गर्छ भन्ने हामी विश्वास गर्छौँ। अनि हाम्रो जति पनि 36 नम्बर समष्टिमा पर्ने जनतालाई हामी त्यो विश्वास दिलाउन पनि चाहन्छौँ।
चिन्ह के छ त पाल्देन तामाङको?
हाम्रो चिन्ह चाहिँ टर्च लाइट हो र हामी यो टर्च लाइट पाएकोमा एकदमै खुसी पनि छौँ र यो टर्चले चाहिँ अब 36 नम्बर समष्टि चाहिँ उज्यालो पार्ने हाम्रो कोसिस भइरहेको छ।